समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर। शुक्रबार रातिदेखि अविरल वर्षाका कारण आएको बाढीले काठमाडौँ उपत्यकाको जनजीवन प्रभावित पारेको छ। सबैभन्दा धेरै भक्तपुरको मनोहरा किनार तथा ललितपुर र काठमाडौँको बागमती किनारमा बाढीको असर परेको छ। नदीमा पानीको बहाव बढेसँगै ललितपुरको थापाथलीदेखि बल्खुसम्म नदी किनारमा रहेका शुकुम्वासी बस्तीहरू डुबानमा परेका छन्। बल्खु स्थित तरकारी बजार र त्यस वरपरका धेरै खाजा पसलहरू पनि डुबाएको छ। कतिपय ठाउँमा वर्षा रोकिए पनि कति ठाउँमा परिरहेको र नदीमा जलसतह बढिरहेकाले हालसम्म कति घर टहरा र पसलहरू बाढीले डुबाए भन्ने बारे प्रहरीले यकिन विवरण दिन नसकेको बताएका छन्। भारी वर्षाका कारण धुलाम्य सडकहरू पनि यतिखेर हिलाम्य भएका छन्। त्यही हिलाम्य सडकमा आवतजावत गर्न गाह्रो भए पनि कतिपयले यही वर्षाको मौका छोपेर आफ्नो खेतीयोग्य जमिनहरूमा धान रोपिरहेका छन्।
समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।